मलाई त। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ। मैले एकदम सन्चै छु होइन। म चाहिँ पुरा बसिरहेको छु पछाडि। हाम्रो के भन्छ, के भन्नु तपाईँहरूलाई अब म आइया दर्शक होइन नि हौ, भक्तजन हो। फेरि यो मैले यस्तो चाहिँ कसरी यो के अरे खेतला जाने जस्तो बाँधेको चाहिँ नि अप्ठ्यारो अप्ठ्यारो भयो क्या, यता गर्दा नि हुँदैन उता गर्दा नि हुँदैन, यसो गर्दा सजिलो भयो कि, त्यही मैले यसरी बाँधेको होइन। हामी चाहिँ यहाँनिर पूजा गर्न गइराखेको छौँ। अब पूजा गरेको चाहिँ हिजोदेखि स्टार्ट भएको होइन त, तपाईँहरूलाई हिजोदेखि स्टार्ट गरेको देखाउन पाइनँ किनकि अब यता र उता गर्दा गर्दै अनि पूजा गर्नु कि भिडियो गर्नु, एक मनले पूजा त गर्नु पऱ्यो नि त होइन। अनि त्यही भएर मन लगाएर पूजा गर्दा गर्दै मैले भिडियो गर्नु पाइनँ, भिडियो गरिनँ हिजो होइन। अनि त्यो पनि आज दोस्रो दिन के भन्छ श्री स्वस्थानी माताको दोस्रो दिनको पूजा गर्न सुरु गरिराखेको छु। तर पूजा गरेको बेला चाहिँ भिडियो देखाउन सक्दिनँ, त्यहाँदेखि अगाडि स्टार्ट गरेको होइन। बसिसकेको छु नि त अलिकति यहाँनिर सामान ल्याउनु पर्ने भएकोले गर्दाखेरि म यहाँनिर बसिरहेको छु, मम्मीले जानुभएको, त्यही भएर तपाईँलाई स्टार्ट गरिदिएको होइन। हाम्रो पूजा स्थान हेर्नुहोस्, थाहा छैन के कसरी गर्छ भनेर होइन, आफूलाई मनले जस्तो जे गर्छ जे अराउँछ त्यही भएर त्यस्तै स्थापना गरेको छौँ हामीले चाहिँ होइन।
सर्वप्रथम यसरी पानीले छेक्नु पर्ने हुन्छ। स्वस्थानीको व्रत लिँदाखेरि चाहिँ एकजनाले मात्र लिनु हुँदैन अरे क्या। अनि पहिलोचोटि लिँदाखेरि चाहिँ छोरीले मात्र भन्दा आमा कि सासूसँग लिनुपर्ने अरे। अनि त्यही भएर मैले चाहिँ मम्मीसँग लिएको होइन। मम्मीले चाहिँ मेरो के भन्नु, मेरो साथी बस्नु भएको मम्मीले, अनि अब मम्मीले पूजा गर्नु हुँदैछ। अनि हामीले त्यो पूजा गरेको त भिडियो देखाइन नि त, त्यही भएर अब यहाँ हाम्रो आरतीको लागि पनि भइसकिसकेको छ, आरती पनि गरिसकिसकेको छौँ होइन। अब चाहिँ हाम्रो पालो हुन्छ क्या किताब पढ्ने। अब त्यो पूजा गरिसकिसकेपछि अब टिकाहरू त लाउनु पऱ्यो नि त। अनि यति बेला चाहिँ म मम्मीलाई टिका लगाइदिनु भनेर जिस्काउँदै थिएँ क्या। अनि टिका लगाइसकिसकेपछि चाहिँ होइन हामीले अनि अध्याय सुरु गरेका छौँ।
कलर।
अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ टिकी टिकी लाएर सबैजनाले लगाएर, सबैजना त सुरुमा मलाई लगाइदिनु भयो, त्यसपछि अरूहरूलाई लगाएर।
यसरी। लु, श्री स्वस्थानीले सोचेको काम पुरा गरून्।
कहाँ हो अनि फुल पनि कसरी देखाउने यसलाई यसरी लाउने बेला
टिकाहरू भयो कि भएन?
यस्तो साइडमा गर्नु होला।
टिका लगाइसकिसकेपछि चाहिँ अब आउँछ किताबको, किताबमा ढोग्ने। अनि हामीले अध्याय सुरु गरिसकेको थियौँ। अनि अध्याय सुरु गरिसक्दा भन्दा गर्दा गर्दै अब मैले पढेको सुने मलाई आएन नि त, त्यसपछि हाम्रो भिनाजुले आएर सिकाइदिनु भएको छ।
म कन्यादान गर्ने छु। यसरी दक्ष प्रजापतिबाट स्वीकृतको।
त मलाई अलिकति पारा नआएकोले गर्दाखेरि भिनाजुले आएर सिकाउनु भयो। अनि सिकाउँदाखेरि मैले पारा जानिनँ त, अब मलाई कहाँ आउँछ त होइन त्यस्तरी। अनि नआएको कारणले गर्दा त भिनाजुले नि अध्याय सकाइदिनु भयो अनि जानुभयो। अब भरे फेरि ट्राई गर्ने हो होइन, त्यसरी नै भन्नुलाई चाहिँ केही छैन। तर प्र्याक्टिस गर्दै अब के अरे जानिँदैछ कसरी पढ्ने के गर्ने, सुनेको त थिएन। अब हामीले पढिँदैछ भनेपछि त अब हामी त पुरै किताब पढाइछ फटाफट जाँदो रहेछ क्या। अनि अहिले चाहिँ हामीले कथा सुनेर अब फलारहरू गर्ने। आजको भिडियो चाहिँ यतिमै स्थगित गर्न चाहेँ होइन। श्री स्वस्थानी परमेश्वरले सबैको कल्याण गरून् भन्दै आजको अध्याय 2 को सक्यौँ। अब भरे चाहिँ अध्याय 3 कति के हुन्छ, अब कतिजना के के हुन्छ त्यो अनुसारले हुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ मैले यति नै भिडियो देखाएँ। अब भिडियो नगराउँदा नि नहुने, गराउँदा नि के गराउने के गराउने हुने नि। अब अहिले त कहीँ केही गरिरहेको छैन, अब पूजा गरिँदैछ नि त, त्यही भएर मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको अलिकति देखाएँ दृश्य होइन। यति नै हेरेर साथ सपोर्ट गरिदिनु भएको कारण धेरै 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 धन्यवाद भन्दै आज भिडियो राख्न चाहन्छु र अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।